नमस्कार, म विनोद ढुङ्गेल। सरकारले गरिबका घर भत्काउँदा सेना त्यहाँ संयोगले पुगेको थियो भनियो। त्यो संयोग अब कागजी सवालमा बदलिएको छ। देशका विभिन्न जिल्लामा नेपाली सेना र नेपाल प्रहरीका ब्यारेक र चौकीहरूले पालिकाहरूलाई पत्र लेख्दै सुकुम्बासीको विवरण मागिरहेको खबर आएका छन्। घरधुरी, बस्ती, सम्पर्क नम्बर आदि इत्यादि। प्रश्न सिधा छ, सुकुम्वासीको डेटा सेनाको फाइलमा जानुपर्ने कारण के हो? यो व्यवस्थापन हो कि निगरानी हो? भूमि समस्या समाधान आयोगका अध्यक्षले यसलाई अधिकार क्षेत्रको दुरुपयोग भन्ने संज्ञा दिनुभएको छ। तर सेनाका प्रवक्ताले भन्नुभएको छ यो त मनसुनको पूर्वतयारी मात्रै हो। आज हामी यही प्रश्नको चिरफार गर्छौँ। तथ्य, कानुन र राजनीतिक अन्तरार्थको पर्दा अलिकति उठाउन खोज्छौँ हामी। वैशाख 12 गते अर्थात् लोकतन्त्र दिवसको भोलिपल्ट शनिबार साँझ पारेर काठमाडौँका खोला किनारहरूमा सुकुम्बासी बस्तीहरू भत्काउन थालियो। त्यो दिन मात्रै होइन, वैशाख 13 गते पनि यो अभियान जारी रह्यो। यो निकै दिन जारी रह्यो, जारी छ र यो अभियानले देशव्यापी रूप लिन्छ भनिँदैछ। सरकारी अड्डा खुल्लेपछि अदालतले रोकिदेला कि भनेर मुद्दा हाल्न पुगेकाहरूलाई अदालतले बाटो लँगारेर निराश बनाइदियो। अर्थात् सुकुम्बासी बस्ती भत्काउने सरकारी अभियानलाई निरन्तरता दिन सहयोग गरेको देखियो। सुकुम्बासी बस्ती हटाउने ठाउँमा हतियारसहितका सेनाका जवान देखिए, जसको उपस्थितिबारे व्यापक प्रश्न उठ्यो। सैनिक अधिकारीले भने यो संयोग मात्रै थियो, पत्याउने नपत्याउने तपाईँ हाम्रो कुरा हो। तर अब तथ्यहरूले थप स्थापित गर्दैछन् कि वैशाख 12 को त्यो संयोग एउटा ठुलो अभियानको हिस्सा पो थियो कि। सरकारको 100 बुँदे कार्यसूची कार्यान्वयन गर्ने सन्दर्भमा यो गर्न खोजिएको हो अथवा यो गरिएको हो भनिँदैछ। नेपाल सरकारको शासकीय सुधारको 100 बुँदे कार्यसूचीमा दुईवटा काम समावेश छन्। पहिलो, देशभरिका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन गर्ने र दोस्रो, वास्तविक सुकुम्बासीहरूलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने। यो सरकारको वैध नीति हो र सरकारको कर्तव्य पनि हो। तर लगत सङ्कलन गर्ने निकाय को हो? भूमि सुधार मन्त्रालय हो कि भूमि समस्या समाधान आयोग हो कि वा सैनिक ब्यारेकहरू हुन्? दृश्यमा नयाँ चित्रहरू देखिन थालेपछि प्रश्नहरू पनि थप मुखर हुन थालेका छन्। सेनाले के माग्यो? पत्रहरूको विश्लेषण गरौँ। बाँके बर्दियाको कुरा गर्दा वज्रदलगढ इमामनगर ब्यारेकको पत्र, त्यो ब्यारेकका सेनानी चोलेन्द्र कार्कीले बर्दिया र बाँकेका जम्मा 16वटा पालिकालाई 8-8 गरेर पत्र पठाउनु भएको छ। 8वटा बाँकेका, 8वटा बर्दियाका। पत्रमा नेपाल सरकारको शासकीय सुधारको 100 बुँदे कार्यसूचीमा देशभरिका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन गर्ने अर्थात् लगत तयार गर्ने, वास्तविक सुकुम्बासीहरूलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने जस्ता विषयहरू समावेश छ र ती कार्यान्वयनको चरणमा पुगेको बेहोरा पनि उल्लेख गरिएको छ। पत्रमा माग गरिएका विवरण हेर्नुहोस्, जस्तो सुकुम्बासी बस्तीको ठेगाना र स्थान, बस्ती बसेको मिति, घरधुरी सङ्ख्या, बस्तीको पदाधिकारीको सम्पर्क नम्बर र अन्य विवरण। यो रेकर्ड अपडेटको लागि भनिएको छ, तर घरधुरी सङ्ख्या र नेताको फोन नम्बर किन चाहियो सेनालाई? यसको अर्थ यो सेनाको मात्र काम होइन, सरकारको शासकीय सुधारमा सेना संलग्न भएको अवस्था देखिएको हो। सरकारले शासकीय सुधारको 100 बुँदे कार्यसूची अनुसार वास्तविक सुकुम्बासीलाई जग्गा दिने र अतिक्रमण गर्नेलाई हटाउने रणनीति लिएपछि सेना सक्रिय देखिएको छ। अब उता पूर्वमा उदयपुरको कुरा गरौँ। पशुपति प्रसाद गण पिपलटार ब्यारेकको पत्रको कुरा छ। त्यो पिपलटारको ब्यारेकको पत्रमा भूमि समस्या समाधान आयोग उदयपुरलाई पत्र लेखिएको छ र त्यहाँ के लेखिएको छ भने यस उदयपुर जिल्लामा रहेको अव्यवस्थित सुकुम्बासी बस्तीहरू सम्बन्धमा अद्यावधिक विवरण आवश्यक परेको हुँदा यथाशीघ्र यस गणलाई उपलब्ध गराइदिने व्यवस्था अनुरोध छ। पशुपति प्रसाद गण, उदयपुर, वैशाख 14। अद्यावधिक विवरण 6 महलामा माग राखिएको छ यो विवरणको। अब दाङको कुरा गरौँ। त्यहाँ सेनाको फोन छ, प्रहरी चौकीको पत्र छ। दाङ देउखुरीको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टलाई नेपाली सेनाका एकजना मेजरले सिधै फोन गरेर सुकुम्बासीहरूको विवरण माग गर्नुभयो। त्यसमाथि नेपाल प्रहरीको मसुरिया प्रहरी चौकीले राप्ती गाउँपालिकालाई लिखित पत्र नै पठाएको छ, सुकुम्बासीहरूको विवरण उपलब्ध गराइदिनुहोस् भनेर। अध्यक्ष विष्टको प्रतिक्रिया के छ भने राज्यले वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूको व्यवस्थापन गर्ने कुरा सही छ, तर पालिकासँग प्रहरी चौकीले विवरण माग्नु उल्टो काम हो।
अर्थात् पालिकासँग प्रहरी चौकीले विवरण माग्ने होइन, प्रहरी चौकीसँग त विवरण भएर पालिकाले पो माग्ने हो भन्ने जस्तो उहाँको भाव देखिन्छ। यही मौका पारेर चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले पनि अतिक्रमित वन क्षेत्र खाली गर्न 15 दिने सार्वजनिक सूचना जारी गरेको छ। 2083 वैशाख 15 गते जारी गरिएको सूचनामा निकुञ्जको मध्यवर्ती वन क्षेत्र, सामुदायिक वन, कबुलियती वन र नदी किनारामा अनधिकृत रूपमा बनाइएका संरचना हटाउन निर्देशन दिएको छ। सूचनामा स्थायी तथा अस्थायी छाप्रो, घर टहरा, पिकनिक स्पट र मचान लगायतका संरचना निर्माण गरी खेती गरेको देखिएको भन्दै 15 दिनभित्रै आफै खाली गर्न भनिएको छ। सेनाको पक्षको भनाइ के छ भने मनसुनको पूर्व तयारी हुन पनि हो कि जब मनसुन आउँछ, बाढी पहिरो लगायतका प्राकृतिक विपद आउँछन्, त्यहाँ गएर स्थलमा, घटनास्थलमा गएर काम गर्नुपर्ने, उद्धारका काम गर्नुपर्ने, राहतका काम गर्नुपर्ने सुरक्षाकर्मीहरूले नै हो, सेनाले नै हो, सशस्त्र प्रहरीले नै हो, प्रहरीले नै हो। त्यसमा स्थानीय तहले, स्थानीय सरकारहरूले आफ्नो भूमिका निर्वाह गर्लान्, सङ्घीय सरकारका अरू निकायहरूले काम गर्लान्, तर फ्रन्ट लाइनमा काम गर्नुपर्ने सुरक्षाकर्मीहरूले नै हो। त्यसमा कतै शङ्का छैन, सन्देह छैन। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले यो सन्दर्भमा दुईटा कारण दिनुभएको छ। पहिलो तर्क, जिल्ला सुरक्षा समितिको बैठकमा उठेको एजेन्डा अनुसार रेकर्ड अपडेट गर्नका लागि विवरण मागिएको हो। दोस्रो तर्क छ कि विपद प्रतिकार्यको पूर्व तयारी स्वरूप यो काम भएको हो, मनसुन नजिकिँदैछ, जोखिमयुक्त क्षेत्रको पहिचान र तथ्याङ्क अपडेटका लागि लगत सङ्कलन गरिएको छ। जिल्लाहरूमा अति जोखिम, मध्य जोखिम र जोखिम नभएको क्षेत्र छुट्याउनु पर्ने हुन्छ। मनसुन नजिकिँदैछ, तथ्याङ्क अपडेट गरेर राखिन्छ, यो उहाँको भनाइ। सुन्दा यो तर्कमा दम छ, तर पत्रहरूमा मनसुन वा विपद यस्ता शब्दहरू छैनन्। पत्रहरूमा छन् त सुकुम्बासी बस्ती हटाउने कार्यको प्रसङ्ग छ। अब प्रहरीको पक्षको कुरा हेरौँ। नेपाल प्रहरीका प्रवक्ता डिआइजी अभिनारायण काफ्लेको भनाइ आएको छ। उहाँले भन्नुभएको छ कि सुरक्षा व्यवस्थापन र वास्तविक सुकुम्बासीको व्यवस्थापनका लागि एकिन विवरण आवश्यक परेको छ। केन्द्रबाट सुकुम्बासीको विवरण सङ्कलन गर्नु भनेर परिपत्र त भएको छैन, तर आफ्नो एरियामा कस्ता कस्ता मान्छे बस्छन् भनेर सुरक्षाका दृष्टिकोणले लगत तयार गर्ने लक्ष्यका साथ डेटा कलेक्सन गरेको हुन सक्छ। यो उहाँको अभिनारायण काफ्लेको भनाइ हो। उहाँ प्रहरीका प्रवक्ता हुनुहुन्छ। केन्द्रबाट परिपत्र भएको छैन, यो उहाँको स्वीकारोक्ति निकै महत्त्वपूर्ण छ। अर्थात् यो स्थानीय स्तरमा सुरु भएको अभियान हो र यसको कुनै केन्द्रीय निर्देशन छैन। उहाँको कुरा सुन्दा त्यस्तो देखिन्छ। अब यसको विरोध र आलोचना भएका छन्। भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले भनेको कुरा यहाँ सबैभन्दा महत्त्वपूर्ण आवाजको रूपमा देखिन्छ, किनभने त्यो त्यही निकाय हो जुन निकायले वास्तवमा सुकुम्बासीको लगत सङ्कलन गर्ने अधिकार पाएको छ, भूमि समस्या समाधान आयोग, र त्यसका अध्यक्ष हरिप्रसाद रिजाल हुनुहुन्छ। सेना प्रहरीले पालिकाहरूसँग सिधै विवरण माग्नु गलत हो, उहाँको भनाइ छ। सेना प्रहरीलाई विवरण चाहिएको हो भने रक्षा वा गृह मन्त्रालय मार्फत भूमि सुधार मन्त्रालयसँग माग्नुपर्छ, मन्त्रालयले हामीसँग माग्ने हो अनि हामीले उपलब्ध गराउने हो, यो उहाँको भनाइ छ। रिजालले यसलाई स्पष्ट शब्दमा अधिकार क्षेत्रको दुरुपयोग भनेर भन्नुभएको छ। कानुन विज्ञ सेनाको कुनै सान्दर्भिकता छैन भन्दैछन्। जस्तै वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाईको भनाइ आएको छ। उहाँले झन् कडा भाषामा भन्नुभएको छ। उहाँको भनाइ के छ भने यो सुरक्षा दृष्टिकोणबाट डिल गर्ने विषय होइन, सेनाको संलग्नता कुनै सान्दर्भिकता नै छैन यसमा, सबै आफ्नो स्थानमा बस्नुपर्छ। उहाँले थप के भन्नुभएको छ भने कानुनले तोके अनुसार स्थानीय सरकारले गर्न सक्ने काममा सुरक्षा अङ्गहरूले अनावश्यक हात हाले भने हाम्रा संस्थाहरूको वैधता र विश्वसनीयतामाथि प्रश्न उठ्छ। अब अलिकति तथ्याङ्कको संसारमा विचरण गरौँ, योसँग सम्बन्धित तथ्याङ्क। हामीले भूमि समस्या समाधान आयोगले वैशाख 14 गतेसम्म सङ्कलन गरेको तथ्याङ्क जुन सार्वजनिक भएका छन् त्यसमा हेर्ने हो भने देशभरिमा भूमिहीन दलित 98,502 जना छन्, भूमिहीन सुकुम्बासी 1,80,293 जना छन् र अव्यवस्थित बसोबासीको सङ्ख्या 9,30,790 जना छन्। अर्थात् कुल मिलाएर 12 लाखभन्दा बढी मानिसहरू भूमिको समस्यामा छन्। यो समस्या समाधान गर्नु राज्यको जिम्मेवारी हो, यसमा कतै सन्देह छैन। अब नेपालको संविधान र कानुनको आधारमा अलिकति यो अवस्थालाई विश्लेषण गरौँ। भूमि सम्बन्धी ऐन 2021 का विभिन्न दफाहरू छन्, त्यसमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको विवरणका विषयमा उल्लेख गरिएको छ र भूमि समस्या समाधान आयोगलाई जिम्मेवारी दिएको कुरा त्यहाँ छ। जसअनुसार भूमि सम्बन्धी ऐन 2021 अनुसार नेपाल सरकारले 2081 असोज 14 गते आयोग गठन गरेको थियो। त्यही आयोगको अध्यक्षको कुरा अघि म गर्दै थिएँ। यही आयोगले तथ्याङ्क सङ्कलन गर्दैछ। यही आयोगका अध्यक्षले भन्दै हुनुहुन्छ कि सेना प्रहरीले हाम्रो अधिकार क्षेत्रमा हस्तक्षेप गरेका छन्। प्रशासन के भन्छ हामी हेरौँ। बर्दियाका प्रमुख जिल्ला अधिकारी गोगनबहादुर हमाललाई सेनाले सुकुम्बासीको विवरण मागेको थाहै छैन, उहाँको भनाइ बाहिर आएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी दिलबहादुर तामाङलाई पनि यसको कारण थाहा छैन, उहाँले पनि माथिल्लो निकायको निर्देशमा हुन सक्छ भन्नुभएको छ, अनुमान मात्रै छ उहाँको। जिल्ला प्रशासनलाई जानकारी नभएको, केन्द्रबाट परिपत्र नभएको र सेनाले सिधै पालिकाहरूसँग सम्पर्क गरेको, यो संरचनाभन्दा बाहिर गएर गरेको कामको स्पष्ट सङ्केत हो कि होइन? पालिकाहरूले दोहोरो अवस्था देखाएका छन्। कोहलपुर नगरपालिकाका मेयर पूर्णप्रसाद आचार्यले भन्नुभएको छ कि एक दुई दिनमा विवरण उपलब्ध गराउने तयारी भइरहेको छ। गुलरिया नगरपालिकाले त विवरण उपलब्ध गराइसक्यो, अर्थात् स्थानीय सरकारहरू सेनाको माग पुरा गर्दैछन्। कानुनी आधार छ वा छैन भनेर उनीहरूले वास्ता गरेका पनि छैनन् अथवा सोधेका पनि छैनन्, माग्यो दियौँ। राजनीतिक आलोचना यसमा भएको छ। सेनाले सुकुम्बासीको विवरण सङ्कलन थालेपछि राजनीतिक दलका नेताहरूले पनि प्रश्न उठाउन मात्रै होइन, विरोध नै गर्न थालेका छन्। कसैले त सेनालाई विवरण नै नदिन पनि आह्वान गरिरहेका छन्। जस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले सोझै प्रश्न गर्नुभएको छ, कुन आदेशमा सेना त्यहाँ पुग्यो? राष्ट्रिय सुरक्षा परिषदको बैठक, मन्त्री परिषदको निर्णय वा राष्ट्रपतिको आदेश, के का आधारमा सेनाहरू सुकुम्बासी बस्तीमा पुगे? सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जल्दा जलिरहँदा बचाउन नसक्ने सेना प्रहरीहरू बालेनको आदेशमा गरिबका घर भत्काउन किन यति तत्पर देखिन्छन्? महेश बस्नेतको यस्तो भनाइ छ। हुन त एमालेको यो आलोचना राजनीतिक तानातानको एउटा अंश पनि हो, तर प्रश्न कानुनी र संवैधानिक दृष्टिले उठाइएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत कडा विरोध गर्नुभएको छ। उहाँले पालिकाहरूलाई सेनाले मागेको विवरण नदिन आग्रह गरेर दुईवटा कडा स्ट्याटस लेख्नुभएको छ फेसबुकमा। आफ्नो स्ट्याटसमा उहाँले के लेख्नुभएको छ भने, सेनाले मागेको सुकुम्बासीको लगत कुनै पनि पालिकाले नदिनुहोला, सुकुम्बासीको लगत माग्ने निकाय होइन सेना र प्रहरी, यो सरासर गलत छ, आतङ्क सिर्जना गर्न खोजिएको हो। उहाँको अर्को स्ट्याटस त झन् चर्को छ। उहाँले त्यो स्ट्याटस मार्फत सुरक्षा निकायलाई सरकारको आदेश नमान्न आग्रह गर्नुभएको छ। यो सन्दर्भमा सेना र प्रहरीलाई अनुरोध, सेना र प्रहरीलाई अनुरोध भन्दै उहाँले सरकारको लोकतन्त्र विरोधी र मानवता विरोधी आदेश पालना नगर्नुहोला, जनता रहे देश रहन्छ, देश रहे सेना र प्रहरी, यस्तो उहाँको भनाइ छ। अब अलिकति आलोचनात्मक मूल्याङ्कन गरौँ। प्रश्नहरू जसले उत्तर दिन खोज्छन् यो विषयलाई राजनीतिक रङ्गले मात्र हेर्नु हुँदैन, तर संस्थागत र संवैधानिक दृष्टिकोणले हेर्दा केही प्रश्नहरू अनुत्तरित नै छन्। जस्तो पहिलो प्रश्न, केन्द्रबाट परिपत्र नभइकन सेना र प्रहरीका स्थानीय युनिटहरू एकैसाथ विभिन्न जिल्लामा सुकुम्बासीको लगत माग्न कसरी पुगे? यो संयोग मात्रै हो वा एउटा समन्वय साथ थालिएको अभियान? दोस्रो प्रश्न, पत्रहरूमा बस्ती हटाउने सन्दर्भ उल्लेख गर्दै विवरण माग गरिएको छ, तर सैनिक प्रवक्ताले यो मनसुन पूर्व तयारीको कारण दिनुभएको छ। यो कुरा मिल्दो देखिँदैन। तेस्रो प्रश्न, स्थानीय सरकारहरू माग पुरा गरिरहेका छन् तर कानुनी आधार हेरेकै छैनन्। यसले सङ्घीय संरचनामा सुरक्षा निकायको प्रभावका बारेमा गम्भीर प्रश्न उठाएको छ। र चौथो प्रश्न, यदि यो मनसुन पूर्व तयारी वा सुकुम्बासी व्यवस्थापनका लागि हो भने पनि सूचना सङ्कलनको सही माध्यम किन अपनाइएन? रक्षा मन्त्रालय, भूमि सुधार मन्त्रालय अनि त्यसपछि आयोग, यो श्रृङ्खला जुन थियो त्यसलाई किन फलो गरिएन? पाँचौँ प्रश्न, हुकुमवासीहरूको लगत कहिले सङ्कलन हुन्छ? जसले राज्यको जग्गा ठुलो मात्रामा आफ्नो बनाइसके, सार्वजनिक जग्गा अतिक्रमण गरेका छन् ठुल्ठुलो मात्रामा, तिनीहरूको तथ्याङ्क कसैले सङ्कलन गरिरहेको छ कि छैन, कि सुकुम्बासीमा मात्रै आँखा गाडिरहेको हो? त्यस कारणले नेपालको संविधानको सन्दर्भ हेर्ने हो भने सुकुम्बासीको व्यवस्थापन आवश्यक छ। राज्यले यो काम गर्नै पर्छ। वास्तविक सुकुम्बासीलाई जग्गा दिनु राज्यको दायित्व हो। तर यो जसरी गरिँदैछ, संरचनाभन्दा बाहिर गएर जिल्ला प्रशासनलाई थाहै नदिई, केन्द्रीय परिपत्र बिना, राजनीतिक छलफल परामर्श बिना, यसले एउटा संस्थागत अराजकताको सङ्केत दिन्छ। र जब तालुकवाला आयोगको अध्यक्ष नै अधिकार क्षेत्रको दुरुपयोग भन्दै हुनुहुन्छ भने त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनैपर्छ। यो प्रश्न सुकुम्बासीको लगत सङ्कलन गर्ने वा नगर्ने भन्ने कुरा होइन। प्रश्न हो कसले कुन कसरी अधिकारका आधारमा काम गर्ने। अधिकार के हो?
यसअघि 82 साल भदौ 24 गतेको आन्दोलनका क्रममा काठमाडौँको प्रशासनले लिखित सहयोग माग्दा पनि संवैधानिक व्यवस्थाको हवाला दिएर 10 घन्टा ढिलो सडकमा पुगेको सेना सुकुम्बासी बस्ती हटाउने र लगत सङ्कलन गर्ने काममा भने आफै अग्रसर भएर लाग्यो। किन लाग्यो भन्दै सेनाको यो दोहोरो भूमिका भयो भनेर प्रश्न उठेको छ। जब राज्यका संरचनाहरू आफ्नो सीमाभित्र बस्दैनन् त्यति बेला ती मान्छेहरूले सबैभन्दा बढी मूल्य चुकाउनुपर्छ जो पहिले नै सबैभन्दा कम सुरक्षित भइसकेका छन् अथवा निम्छारा तहका मान्छेहरू। नागरिकबाट निर्वाचित सरकारले शासन गरेको देशमा राष्ट्रिय सेनालाई विवादमा पार्ने गरी कुनै पनि गतिविधि देखा पर्नु सरकारको लागि, सेनाको लागि, लोकतन्त्रका लागि मात्रै नभएर समग्र देशकै लागि दीर्घकालीन रूपमा अहितकर छ। र फेरि पनि यो सबै अवस्थाका बारेमा नागरिकले जवाफ खोज्ने भनेको आफूले निर्वाचित गरेको संसद र त्यसले बनाएको सरकारसँगै हो। अर्थात् तपाईँ हामीले प्रश्न गर्ने भनेको सांसदहरू र सरकारसँगै हो। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र मन नपरे पनि तलको कमेन्टमा लेख्नुहोला। तपाईँका नेपाली साथी सङ्गीसँग पनि सेयर गर्नुहोला। तपाईँको भलो होस्। नमस्कार।